रिया एक गाउँकी साधारण र सुन्दरी केटी हुन्। उनी पढाइ लेखाइमा गाउँकै जान्ने र बुझ्ने एक असल र ज्ञानी केटी हुन्। रिया धेरै सुन्दरी भएर होला उनको पछि धेरै केटा लाग्थे, तर उनले कुनै पनि केटालाई वास्ता गर्दिनथिन्। स्कुल पढ्ने बेला कति केटाको त लभ लेटर समेत आउँथ्यो, तर उनले नपढी च्यातिदिन्थिन्। कक्षा 12 को परीक्षा दिएर रिजल्टको प्रतीक्षामा बसेकी रियालाई गाउँका ठुला मान्ने ठान्नेले उनलाई यही गाउँका नानी बाबुहरूलाई पढाउन अनुरोध गरे। उनले पनि आफूले जानेको कुरा आफ्ना भाइबहिनीलाई सिकाउन पाउँदा खुसी भएर हस् भनिन्। बिहान बेलुका घरको काम गर्ने र दिउँसो आफूले सामान्य ज्ञान पढ्ने अनि साँझ भाइबहिनीलाई पढाउने काम गर्थिन्। सधैँ झैँ आज पनि उनले खाना खाएर भाँडा माझेर बिस्तारा मोबाइल चलाउँदै पल्टेकी थिइन्। फेसबुकमा न्युज हेर्दै बसेकी उनले एक्कासी उनको आँखा एड फ्रेन्डमा भएको एउटा ह्यान्डसम केटामा गयो। वाउ, कति राम्रो मान्छे रहेछ भन्दै उसको प्रोफाइलभित्र गएर उसका सबै फोटा एक एक गर्दै हेर्न थालिन्। यति राम्रो मान्छेको नाम के होला, मैले त नाम नै नहेरी फोटो मात्र हेरेछु भन्दै उसको नाम हेर्न लागिन्, जसको नाम थियो संस्कार। मनमा सोचिन्, जति राम्रो मान्छे त्यति राम्रो अनि प्यारो नाम संस्कार भन्दा पनि कति राम्रो सुनिने। अब फ्रेन्ड रिक्वेस्ट पठाउनु पर्यो भन्दै पठाउन लागेकी थिइन्, तर मनमा फेरि अर्को कुरा आयो, यसरी नचिनेको मान्छेलाई साथी बनाउन त भएन नि। ऊ कहाँको म कहाँको, के गर्छ, कस्तो हो केटा, हेर्दा मात्र राम्रो भएर भएन, बानी व्यवहार कस्तो छ। फेसबुकमा भेटेका केटा सबै राम्रा पनि हुँदैनन्। भयो जोसुकै होस्, मान्छे चाहिँ राम्रो रहेछ, तर साथी चाहिँ बनाउन्न भन्दै रियाले अरू न्युज हेर्न लागिन्। उनको आँखा न्युजमा भए पनि मन चाहिँ त्यो केटामा थियो। मनमा नै सोचिन्, मैले त्यो केटालाई देखेकी पनि छैन अनि त्योसँग मेरो कुनै सम्बन्ध पनि छैन, तर किन यो मनले त्यो केटोको बारेमा जान्न खोजेको छ? आजसम्म कुनै केटालाई नहेरेको मैले आज त्यो अन्जान केटालाई किन यसरी हेर्दैछु? भयो, म कुनै केटालाई हेर्दिनँ, मैले त आफ्नो सपना पुरा गर्नु छ नि, धेरै पढेर समाजको सेवा गर्नु छ, यस्ता केटाको पछि लागेर हुन्छ र भन्दै मोबाइल बन्द गरेर सुत्न लागिन्। उनले जे भने पनि मनमा त्यो केटा थियो जसले गर्दा उनलाई निदाउन पनि दिएन। किन मलाई यस्तो भएको छ? आजसम्म त कहिले यस्तो भएको थिएन। त्यो केटालाई म चिन्दा पनि चिन्दिनँ, किन त्यसको बारेमा सोचेर निन्द्रा पनि लाग्दैन। हे भगवान, मलाई यस्तो के भयो भन्दै कोल्टे फर्किन्। उनको आँखा भित्तामा भएको घडीमा गयो। ओहो, आज त रातको 12 भइसकेछ। सधैँ 9 बजे निन्द्रा लाग्ने मलाई आज किन 12 बजेसम्म पनि निदाउन सकेको छैन? अब त जसरी भए पनि सुत्छु, भोलि उठेर मेलामा जानु छ। यति बेलासम्म सुतेकी छैन, भोलि कसरी उठेर जानु, म निदाउँछु भन्दै सिरकले मुख छोपेर सुतिन्। बिहानै घामको किरण उनको आँखामा परेसँगै बिउजिन्। ओहो, आज त 8 बजेछ, कस्तो निदा आएछु, सायद हिजो अबेरसम्म नसुतेर होला। उठेर हातमुख धोइन्। आमाले खाजा बनाएर राखिदिनु भएको रहेछ। खाएर खाना बनाउने तयारी गर्न लागिन्। खाना बनाउने बेला पनि उनलाई हिजोको फोटोको याद मात्र आएको थियो। छिटो छिटो खाना बनाएर मोबाइल हेर्छु भनेर खाना बनाउन लागेकी थिइन्। खाना बनाउँदै गर्दा आमाको फोन आयो। आमाले भन्नुभयो, नानी खाना बनाएर मेलामा आऊ है। रियाले हस् भन्दै फोन राखिन् अनि खाना बनाएर मेलामा गइन्। मेलामा गएर आमा बाबालाई सघाउन लागिन्। उनको शरीर मेलामा भए पनि मन भने त्यही मोबाइलमा भएको संस्कारको फोटोमा थियो। त्यो फोटोको मान्छेको घर कहाँ होला, के गर्छ होला, मलाई किन उसँग बोल्न मन लागेको छ, किन उसकै मात्र कुरा मनमा आउँछ, कतै मलाई बोल्दै नबोलेको त्यो केटोसँग प्रेम त भएको छैन। ह्या, म पनि के के सोचेको के, आजसम्म बोल्दै नबोलेको केटासँग पनि प्रेम हुन्छ र, म त यस्तो प्रेम श्रेमको चक्करमा फस्दिनँ भनेर सोच्दा सोच्दै टोलाउन पो पुगेछु। आमाले रिया भनेर बोलाएर पो झस्केर हेरिन्। आमा बाबाले काम सबै सिद्ध्याउनु भइसकेछ। मेलाबाट घाँसको भारी बोकेर छिटो घर आइन् अनि हतार हतार गर्दै कोठामा गएर मोबाइल हेर्न लागिन्। छिटो छिटो डाटा अन गरेर फेसबुकमा संस्कार नाम सर्च गरिन्। संस्कार नाम गरेका धेरै अकाउन्टहरू आए, तर रियाले आफूले हिजो देखेको केटोलाई भेटिनन्। निराश हुँदै मोबाइल बन्द गर्न लागेकी थिइन्। त्यही बेला तल हिजो देखेको केटो जस्तै लाग्यो अनि तल तल गएर त्यो केटाको प्रोफाइल हेर्न लागिन्। नभन्दै त्यो नै उनको हिजो हेरेको संस्कार थियो। हिजोको आज प्रोफाइल चेन्ज भएर उनलाई चिन्न गाह्रो परेको थियो। रियाले सोचिन्, जे होस् होस्, म उसँग नबोली बस्न सकिनँ, खालि उसकै मात्र कुरा मनमा खेलिरहन्छ, उसकै बारेमा जान्ने बुझ्ने मात्र मन लाग्छ। आज त फ्रेन्ड रिक्वेस्ट पठाउँछु भन्दै फ्रेन्ड रिक्वेस्ट पठाइन्। कति बेला एक्सेप्ट होला भन्दै उनी अनलाइन बसिरहन्। पठाएको धेरै समय हुँदा पनि एक्सेप्ट भएन अनि मनमन सोचिन्, भयो क्यान्सल गरिदिन्छु। के सोचेको होला केटीले रिक्वेस्ट पठाउँदा, भयो क्यान्सल त गर्दिनँ, आज क्यान्सल गरे पनि त भोलि मैले नै पठाउनुपर्छ, आज आँट गरेर पठाएको छु, गर्दिनँ म रद्द भन्दै कति बेला एक्सेप्ट होला भनी अनलाइनमै बसेर हेर्न लागिन्। कुनै बेला नोटिफिकेसन आयो भने खुसी हुँदै हेर्थिन्, तर उनको खुसी एकैछिनमा हराउँथ्यो।
मोबाइल चलाउँदै बसेकी थिइन्। आमाले खाना खान बोलाउनु भयो अनि उनी खाना खान गइन्। छिटो छिटो खाना खाएर भाँडा माझेर आएर मोबाइल हेर्न लागिन्। मोबाइलमा नोटिफिकेसन आएको थियो। उनले हतार हतार गर्दै अरू केही नहेरिकन नोटिफिकेसन हेर्न लागिन्। जब रिया नोटिफिकेसन हेर्छु भनेर हेर्न मात्र लागेकी थिइन्, त्यही बेला उनको मोबाइलमा ब्यालेन्स सकिएको म्यासेज आयो। रियाले भनिन्, यही बेला सकिन पर्ने पैसा पनि अलि पछि सकिएको भए हुने नि भन्दै निराश हुँदै पसलमा गइन् रिचार्ज किन्न। पसलमा गएर रिचार्ज किनेर हतार हतार गर्दै मोबाइलमा राख्न लागेकी थिइन्। त्यही बेला पसलको दाइले भन्नुभयो, नानी बिस्तारै कोर, नम्बर जाला फेरि, यसरी हतार गर्दै किन कोरेकी छौ? रियाले भनिन्, हतार त छैन दाई, के को हतार हुनु र भन्दै मुसुक्क हाँसिन् अनि रिचार्ज राखेर फेसबुक अन गरेर नोटिफिकेसन हेरिन्। नभन्दै उनको रिक्वेस्ट एक्सेप्ट भएछ। उनी खुसी हुँदै बाटोमा नै नाच्न लागिन्। यताउति हेरिन्, कसैले देखे के भन्ला मलाई यसरी बाटोमा एक्लै नाच्दा अनि एक्लै हाँस्दै हिँड्दा। घर जाँदा पनि उनी मुसु मुसु मुस्कुराएकी थिइन्। आमाले देख्नुभयो र सोध्नुभयो, नानी खुब मुस्कुराउँदै आएकी छस् त, के भएर? रिया के भनौँ के भनौँ भयो अनि आमालाई कुरा घुमाउँदै भनिन्, केही भएको छैन आमा, आज कलेजको याद आयो अनि साथीहरूले कुरा गरेको सम्झिँदा हाँसो लागेको हो के। आमाले भन्नुभयो, हो र, म त अर्कै कुराले हो कि भने कि, अनि सुन त, तेरो रिजल्ट कहिले आउँछ नि? रियाले भनिन्, खै आमा, कोही कोहीले भदौको अन्तिममा भन्छन् अनि कोही कोहीले असोजको पहिलो हप्तासम्म आउँछ भन्छन्। आमाले भन्नुभयो, ए ल ल, गएर आराम गर, यो गर्मीमा के काम छ र, म पनि एकछिन सुत्न जान्छु। रियाले हस् भन्दै आफ्नो कोठामा गएर मोबाइल हेर्न लागिन्। संस्कार अनलाइन नै थिए। संस्कारले बोलाउला भन्ने आशमा रिया पनि ऊ जति बेलासम्म अनलाइन हुन्छ म पनि त्यति बेलासम्म हुन्छु भन्दै अनलाइन बसिन्। तर उनी जति अनलाइन बसे पनि संस्कारले उनलाई बोलाएनन्। संस्कारले नबोलाएपछि पनि आफै बोलाउने निर्णय गरिन्। तर म केटीले नै फ्रेन्ड रिक्वेस्ट पठाएँ अनि आफैले म्यासेज सेन्ड गरेँ भने त उसले मलाई के सोच्ला, कस्तो केटी रहेछ, कहिले केटाको मुख देख्न नपाएको भन्छ होला, भयो बोलाउन्न, आज नबोलाए पनि भोलि त पक्का उसले नै बोलाउँछ होला भन्दै उसका फोटाहरू हेर्न लागिन्। संस्कारका फोटा हेर्दै गर्दा कति बेला साँझ हुन लाग्यो उनले पत्तै पाइनन्। केटाकेटी आएर हल्ला गरेपछि पो बल्ल घडी हेरिन्। ओहो, आज त मोबाइल हेर्दा हेर्दै 4:30 पो बजेछ, आज त म सामान्य ज्ञान नै पढ्न भुलेछु, अब राति सुत्ने बेला पढ्नु पर्ला भन्दै मोबाइल चार्जमा राखेर भाइ बहिनीलाई पढाउन लागिन्। तर उनको मन भने आज पढाउनतिर होइन, संस्कारले म्यासेज गरेको होला कि नै भन्नेतिर थियो। उनी एकहोरो टोलाउँदै थिइन्। त्यही बेला सब केटाकेटी एक्कासी हाँसे। उनी जससँग हुँदै भनिन्, किन हाँसेको तिमीहरू, मैले के गर्न भनेकी छु, त्यही गर खुरुखुरु, खालि अरू कुरा मात्र गर्दै हाँसेको हाँसे गर्ने, पढाइ केही छैन, गफ मात्र भन्दै उनी रिसाइन्। केटाकेटी सब डराउँदै पढ्न लागे। उनलाई आज सबैलाई छिटो छुट्टी गर्दिन र आफूलाई मोबाइल हेर्न मन लाग्यो। अझै पनि संस्कारको म्यासेज आएको थिएन। उसको फोटो फेरि एकपटक हेरेर खाना बनाउन गइन्। खाना बनाउने बेला पनि उनले हजार पटक त मोबाइल हेरिन् होला, तर जति पटक मोबाइल हेरे पनि संस्कारको म्यासेज त के अरू कसैको पनि म्यासेज आएको थिएन। अरूको आउन पनि किन आउँथ्यो र, उनी कसैसँग बोल्ने थिएनन्। पहिलोचोटि कसैको म्यासेज आयो कि भनेर यसरी बार बार अनलाइन आएकी थिइन्। खाना खाएर आमा बाबालाई म सुत्न गएँ है भन्दै कोठातर्फ लागिन् अनि मोबाइल हेरिन्। एउटा म्यासेज आएको थियो अनि खुसी हुँदै म्यासेज हेरिन्। रिया खुसी हुँदै म्यासेज हेर्न लागिन्। उनी जसको म्यासेजको पर्खाइमा थिइन् त्यसको म्यासेज थिएन। म्यासेज त कलेजमा सँगै पढेको साथीको थियो। उनलाई रिप्लाई दिन मन पनि लागेन र म्यासेज सेन्ड नै गरिनन्। तर साथीले एकहोरो बोलाइरहेपछि उनले म्यासेजको रिप्लाई दिन बाध्य भइन् र भनिन्, अँ भन, के काम पर्यो, कहिले नबोलाउने मान्छेले आज त खुब बोलाएकी छस् त। खुसी, तँसँग एउटा काम थियो, त अहिले एक्लै छस् कि कोही छ तेरो साथमा? रियाले अचम्म मान्दै भनिन्, यो रातिमा पनि कोही हुन्छ र, म एक्लै छु, को हुनु र? खुसीले भनिन्, उसो भए म तँलाई एउटा कुरा भन्छु, नरिसाला, मलाई पनि कसैले भन्न लगाइदिएका हुन्। रियाले भनिन्, रिसाउन्न, भन्न, के कुरा हो अनि कसले भन्न लगाइदिएको हो नि? खुसीले भनिन्, रोकै एकैछिन म उसको फोटो पठाइदिन्छु। रियाले हस् भन्दै मनमा कुरा खेलाउन लागिन्, के कुरा होला त्यस्तो अनि कसको फोटो पठाइदिन लागेकी छ? खुसीको म्यासेज आयो। उनी त छक्क परिन् र सोधिन्, तैँले चिन्छेस् र यो मान्छेलाई, अनि यसको फोटो तेरो मोबाइलमा कसरी आयो? यो मान्छेको घर कहाँ हो, के गर्छ नि यसले? उनलाई के भयो भयो, एकैचोटि त्यति धेरै प्रश्न गरिन्। उनलाई हतार थियो कि त्यसको बारेमा जान्न अनि बुझ्न। रियाले त्यति धेरै प्रश्न गरेको देखेर खुसीले अचम्म हुँदै भनिन्, कति धेरै प्रश्न एकैचोटि गरेको नि, के अनि तैँले चिनिस् र को हो उहाँ? रियाले भनिन्, चिनेको भए अनि उसको बारेमा सबै थाहा भएको भए मैले तँलाई सोध्थेँ र? खुसीले भनिन्, असाँच्चै तँलाई उहाँ कस्तो लाग्छ?
रियाले भनिन्, राम्रो छ नि, जति राम्रो नाम त्यति राम्रो मान्छे, मलाई त देख्ने बित्तिकै मन पर्यो। खुसीले रियालाई जिस्काउँदै भनिन्, के हो केटी, मेरो माइजू बनेर आउने विचार छ कि कसो? खुसीले माइजू भनेपछि रिया त एकछिन हेरेको हेरे भइन् अनि भनिन्, त्यो तेरो को हो र? खुसीले भनिन्, मेरो मामा हुनुहुन्छ, उहाँले तेरो बारेमा मलाई आज होइन धेरै पहिलादेखि सोध्नुहुन्थ्यो। रियाले भनिन्, तेरो आफ्नै मामा हुनुहुन्छ र संस्कार? खुसीले भनिन्, अँ, मेरो आफ्नै कान्छो मामा हो नि, तँलाई कति चाहनुहुन्छ तर तँसँग बोल्न डराउनुहुन्छ। रियाले भनिन्, मैले त उहाँलाई आजसम्म देखेको छैन त, उहाँले मलाई कहिले देख्नु भएको रहेछ नि? खुसीले भनिन्, पहिला त मेरो मोबाइलमा देख्नु भएको थियो, पछि हाम्रो कलेजमा देख्नु भएको हो रे। अनि रियल भन्न, तँलाई मेरो मामा कस्तो लाग्छ? खुसीले भनिन्, तँलाई कति धेरै माया गर्नुहुन्छ, तेरो बारेमा मैले जिस्केर नराम्रो केही भने भने पनि मलाई कति गाली गर्नुहुन्छ, मेरो अगाडि उसको बारेमा नराम्रो नभन्नु भान्जी, म सहन सक्दिनँ भन्दै। जब खुसीको यस्तो म्यासेज देखिन् तब रिया त खुसीले पागल हुन लागिन्। यति धेरै माया मलाई ओहो भन्दै मुसु मुसु मुस्कुराइन् र खुसीलाई भनिन्, यति धेरै माया गर्ने मान्छेले मलाई म्यासेज चाहिँ किन नगरेको नि, फेसबुकमा साथी भएर पनि भन्दैन। खुसीले हस् भन्दै उता संस्कारसँग बोल्न लागिन्। यता रिया भने कति बेला म्यासेज आउला भन्ने आशमा बसेकी थिइन्, तर धेरै समयसम्म म्यासेज नआएपछि उनले खुसीलाई नै म्यासेज गरेर भनिन्, खै त अहिलेसम्म आएन र म्यासेज? खुसीले भनिन्, मामालाई बोलाउन डर लाग्छ अरे, त बोला न आफै अनि म्यासेजको रिप्लाई गर्नुहुन्छ। रियाले भनिन्, मैले नै साथी बन्न अनुरोध पठाएकी हुँ अनि मैले नै म्यासेज गर्ने हुन्न, म त गर्दिनँ, त्यही माथि पनि हामी केटी मान्छे के म्यासेज गर्दा के सोच्लान्? खुसीले भनिन्, के सोच्नुहुन्न, तैँले पठाए पनि मामाले पठाए पनि एउटै त हो, तैँले बोलाए पनि दुवैजनाले बोल्ने हो, मामाले बोलाए पनि दुवैजना हो, जसले बोलाए पनि त भयो नि, तैँले बोला न। खुसीको म्यासेज देखेर रियाले मनमन सोचिन्, हो त नि, जसले बोलाए पनि एउटै, उसले पनि त मलाई चाहने रहेछ, मैले बोलाउँदा पनि के नै पो फरक पर्ला र, म आफै बोलाउँछु भन्दै संस्कारलाई बोलाउन लागिन्। के भनेर बोलाउने होला, के पो सोच्ने होला मैले बोलाउँदा, उफ मलाई कति डर लाग्यो बोलाउन, बोलाम कि नबोलाम। संस्कार नामभित्र गएर म्यासेज लेखिन् हाई भनेर, तर पठाउन डराइन्। अनि फेरि सोचिन्, म पनि यस्तै गर्छु, ऊ पनि यस्तै गर्छ होला, अनि कसरी हुन्छ हाम्रो कुरा, अब त म्यासेज गर्छु भन्दै जब म्यासेज लेख्न लागिन् तर उनमा आएको आँट अनि जाँगर सब हरायो अनि फेरि लेखेको पनि मेटिन्। धेरै समयसम्म यस्तै गरिन्। लास्टमा त अति भयो, अब म्यासेज पठाउँछु भन्दै आँखा चिम्मा गरेर म्यासेज पठाइन्। उनले म्यासेज पठाएको केही समयसम्म रिप्लाई आएन। त्यसपछि उनको मनमा अनेक कुरा आउन लागे। मैले म्यासेज गरेर गलत त गरिनँ, के सोचेको होला केटीले म्यासेज गर्दा, उफ नगर्नुपर्ने हो भन्दै म्यासेज हटाइदिन लागेकी थिइन्। त्यही बेला म्यासेजको रिप्लाई आयो, के छ खबर, सन्चै छौ? रियाले खुसी हुँदै रिप्लाई दिन्, ठिक छु, अनि हजुर नि? संस्कारले पनि भने, म पनि ठिक छु, खाना खायौ? रियाले भनिन्, खाएँ, अनि हजुरले नि? संस्कारले भने, एक्लै एक्लै खायो, म त खाएको छैन, अनि मलाई दिने होइन? रियाले भनिन्, एक्लै त होइन खाएको, साथमा आमा बाबा पनि हुनुहुन्थ्यो, अनि आउनुहोस् न त, दिन्छु नि, किन नदिनु र? संस्कारले भने, म घर आएँ भने चिन्दिनँ, को होला भन्ने होला, अहिले आउनु भनेर धाक नलगाऊ, बरु म त चिन्दिनँ भन न। रियाले भनिन्, आजसम्म त चिनेकी थिएन, अब त चिने नि। संस्कारले भने, अनि घरमा आमा बाबालाई को हो भनेर चिन्छौ त? यस्तै यस्तै रमाइलो कुराकानी गर्दा गर्दै कति बेला 12 बज्यो रियालाई थाहा नै भएन। अनि संस्कारलाई भनिन्, हेर्नु न 12 बजिसकेछ, अब त सुत्नु पर्यो, सुतौँ है। संस्कारले भने, सुत्ने बेला एउटा फोटो पठाइदेऊ न, म हेर्छु अनि सुतौँला। रियाले कुनै नाइ नास्ती नभनी फोटो पठाइदिन् अनि भनिन्, हजुर जस्तो राम्रो त कोही छैन। संस्कारले भने, ल सुत, भोलि छिटो उठ्नु होला नि त, नत्र बोल्नुहुन्थ्यो। रियाले हस् सुतौँ भन्दै मोबाइल अफ गरिन्, तर उनलाई निन्द्रा नै लागेन। अनि फेरि मोबाइल अन गरेर पहिलाका म्यासेज हेर्दै मुसु मुसु हाँसिन्। यसरी नै समय बित्दै गयो। उनीहरूको माया पनि गाढा हुँदै गयो। दिनहुँ कुरा हुन्थ्यो, कहिले कलमा त कहिले म्यासेजमा कुरा गर्दै जाँदा संस्कारको हरेक बानी व्यवहार रियालाई राम्रो लाग्दै गयो। अरूलाई होच्याएर नबोल्ने, हरेक कुरा बुझ्ने त्यो बानी रियालाई खुब मन पर्थ्यो। समय बित्दै गयो, नभन्दै रियाको कक्षा 12 को रिजल्ट पनि आयो। उनले राम्रो अङ्क ल्याएर पास गरिन्। अब उनलाई एउटा कुराको टेन्सन पर्न लाग्यो, कहाँ गएर पढ्ने होला, गाउँमा त्योभन्दा माथि छैन, सहर गएर पढौँ भने पनि बुढा भएका आमा बाबा एक्लै हुनुहुन्छ, जसरी भए पनि उनलाई माथि पढ्न बजार जानु पर्थ्यो। उनको त जाने मन थिएन आमा बाबालाई एक्लै छोडेर, तर आमा बाबाले नै जा नानी भनेर जिद्दी गरेपछि उनी जान बाध्य भइन् अनि बजार गएर क्याम्पस जोइन भइन्।
रिया मिलनसार स्वभावकी र सबैसँग खुलेर बोल्ने हाँस्ने भएकोले कोही त्यस्तो व्यक्ति थिएन होला जसलाई रिया मन पर्दैनथ्यो। रिया पढाइमा मात्र होइन, रूप र खेलकुदमा पनि त्यत्तिकै अगाडि थिइन्। रिया र संस्कारको प्रेम एकदमै राम्रो थियो। दिन, हप्ता अनि महिना सँगसँगै उनीहरूको प्रेम पनि गाढा बन्दै थियो, तर थाहा यो थिएन कि उनीहरूको यो प्रेमले पछि कस्तो रूप लिन्छ भन्ने। एक दिन संस्कारले रियालाई भने, सानो सुन न। रियाले भनिन्, अँ भन्नु न। संस्कारले भने, दुनियाँ स्वार्थी छ सानो, कतै तिमी पनि यो स्वार्थी दुनियाँमा जस्तै स्वार्थी पो हुने हो कि? संस्कारले यस्तो भनेको सुनेर रियालाई नरमाइलो लाग्यो अनि भनिन्, संस्कार तिमी स्वार्थी हुन्छौ हो? संस्कारले भने, के यस्तो कुरा गरेको सानो, म कहिले स्वार्थी हुन सक्दिनँ। रियाले भनिन्, ल तिमीले जे सोच्छौ म पनि त्यही सोध्छु नि, कसरी स्वार्थी बन्न सक्छु र, तिमी जस्तो साथी पाएकी छु। संस्कारले भने, मलाई तिमी कति माया गर्छौ? रियाले भनिन्, यो संसारमा कति हावा छ थाहा छ तिमीलाई? संस्कारले भने, नै थाहा छैन। रियाले भनिन्, हो म तिमीलाई अथाह माया गर्छु, गणित जस्तो भएको भए हल गरेर देखाउने थिएँ यति माया गर्छु भनेर। ढक तराजुले जोख्न मिल्ने भए जोखेर देखाउँथेँ, त्यो पनि गर्न नमिल्ने। संस्कारले भने, कति धेरै माया गर्छौ है मलाई, सधैँ यस्तै माया गर्नु है सानो। रियाले भनिन्, आज तिमीलाई के भएको छ कि, किन यस्तो कुरा गरेको छौ तिमीले? जबसम्म मेरो एक मुठी सास रहन्छ नि तबसम्म यो रिया मात्र संस्कार के हो? संस्कारले भने, रिया मलाई कहिले पनि धोका नदेऊ है, म सधैँ तिम्रो साथमा रहन चाहन्छु। अरे पागल, म पनि त तिम्रो साथमा रहन चाहन्छु, रियाले मुसु मुसु हाँस्दै भनिन्। संस्कारले भने, उसो भए हामी कहिले भेट हुने त? रियाले भनिन्, भन तिमी कहिले आउँछौ, म त्यही दिन भेट्न तयार छु। संस्कारले खुसी हुँदै भने, साँच्चै भन्याौ तिमीले? रियाले भनिन्, ढाँट यस्तो लाग्यो र? संस्कारले भने, त्यस्तो त होइन, तर पनि यो कुरामा चाहिँ अलि विश्वास लागेन के, त्यही भएर नि। रियाले अलि निराश हुँदै भनिन्, तिमीलाई त मेरो कुनै कुरामा पनि विश्वास छैन है, भयो राख, विश्वास नहुने मान्छेले किन माया लागेको होला? संस्कारले भने, सानो म त जिस्केको पो त, यति सानो कुरामा पनि रिसाउनु पर्छ त? रियाले भनिन्, तिमीलाई त सानो कुरा भयो है, मेरो लागि त ठुलो कुरा हो, बरु भन, मायामा त एकअर्कालाई विश्वास हुनुपर्छ, तिमीलाई मेरो विश्वास छैन अनि म मन परेको छैन भने अहिले भन, पछि त यस्ती उस्ती भन्न पाउने छैनौ। संस्कारले भन्यो, माफ पाऊ सानो, तर यसरी मन दुख्ने गरी नभन्न न, म त तिमी बिना बाँच्न त के, तिमी बिनाको यो जिन्दगी कल्पना समेत गर्न सक्दिनँ, तर एउटा कुरा नि, विश्वास नलागेको कुरालाई लाग्यो त भन्नु भएन नि, होइन र सानो? रियाले भनिन्, सानो भनेर नाता गाँस्ने कोसिस नगर, बल्ल आज थाहा पाएँ त यस्तो रहेछस्, अब मलाई तेरो माया पुग्यो, तैँले त मेरो कुनै कुरा विश्वास गर्दो रहेनछस्। संस्कारले भने, सानो के भनेको यस्तो? संस्कारले केही भन्दै थियो तर रियाले रिसाउँदै फोन काटिन्। संस्कारले बार बार फोन लगाए रियाले कति फोन गरेको भनेर मोबाइल अफ गरिन्। रिसाउँदै मनमन भनिन्, संस्कारले त मेरो कुनै कुरा विश्वास गर्दैन, अहिले त विश्वास नै गर्दैन, झन् बिहेपछि त के पो गर्ला र, चाहिएन मलाई यस्तो साथी। मैले उसको हरेक कुरा मान्थेँ, उसले आज रातभरि कुरा गरौँ भन्दा नाइ नभनी कुरा गर्थेँ। यति धेरै माया गर्छु कि उसलाई उसले केही कुरा भने पनि नाइ भन्न सक्दिनँ। रियाको मनमा संस्कारको लागि जति धेरै रिस भए पनि त्यसभन्दा गुणा बढी माया थियो। रिसाउँदै मोबाइल पनि नलगी उनी बजार सब्जी किन्न गइन्। उनी बजार पुग्दासम्म उनको रिस शान्त भयो अनि मनमन सोचिन्, मैले के गरेको रिसमा, उफ, अब संस्कारलाई के भनेर बोलाउने होला? उसले सही त भनेको हो नि, विश्वास नलागेको कुरा लागेन भने र, तर मलाई कति छिटो रिस उठ्छ कि उसले के सोच्यो होला, म त पागल नै हो कि। मोबाइल पनि नलिई आएछु, अब छिटो छिटो घर गएर फोन गर्नु पर्यो। उसले त मलाई कति धेरै माया अनि केयर गर्थ्यो, म भने सधैँ रिसाउँछु। म यसरी रिसाएँ भने हाम्रो सम्बन्ध कसरी सफल होला र? अब त रिसलाई कन्ट्रोल गर्नु पर्ला, जे भयो भयो, अब घर गएर माफ माग्छु भन्दै घरतर्फ लागिन्। कोठामा आएर रियाले मोबाइल अन गरिन्, तर संस्कारको कुनै म्यासेज अनि कल आएको थिएन। रियाले मनमन सोचिन्, किन नगरेको होला संस्कारले कल, कतै उसलाई केही त भएन। सधैँ म काममा बिजी भएर बोल्न नपाए पनि कति धेरै कल र म्यासेज गर्ने मान्छेले आज एउटा पनि म्यासेज छैन। म पनि के के सोचिरहेको के, रिसाएर त हो मैले काटेको, बिचरा उसलाई पनि त रिस उठेको होला नि, मैले नै त हो कल गर्ने, गल्ती मेरै त हो नि भन्दै मुसुक्क हाँसिन् अनि संस्कारलाई कल गर्न लागिन्। तर संस्कार बिजी थिए अनि रियाले कसैसँग कुरा गर्दै होलान्, अहिले के डिस्टर्ब गर्ने, पछि गर्नु पर्ला भन्दै खाना बनाउन लागिन्। खाना बनाइसकेपछि कल गर्दा पनि संस्कारको फोन भने अझै बिजी थियो अनि रियालाई खुब रिस उठ्यो अनि उनी बरबराउन थालिन्, कुन केटीसँग बिजी छ? मलाई त कहिले पो सम्झिएको छ र यसले, मैले मात्र सम्झिने। म पनि कल गर्दिनँ, के गर्ने रहेछ हेरौँ, यसलाई मसँग बोल्न नपाउँदा छटपटी हुँदो रहेछ कि रहेनछ।
हो, कहिलेकाहीँ कल बिजी हुन्छ, आफन्तसँग पनि बोलिन्छ, तर यति धेरै समयसम्म त बोलिँदैन नि। हुन त म जस्ता कति केटी छन् होला यसका, त्यही भएर त मेरो कुनै मतलब गर्न छोड्यो नि। भन्थे फेसबुकमा भेटेको केटाको कुनै भर हुँदैन भनेर हो रहेछ भन्दै मोबाइलमा न्युज हेर्न लागिन्। अनि फेरि सोचिन्, भयो फेरि कल गर्नु पर्यो भनेर संस्कारलाई कल गरिन्। यसपालि पनि संस्कारको कल बिजी थियो। अहिले त उनलाई लास्ट रिस उठ्यो अनि संस्कारलाई म्यासेज गर्न लागिन्, धोकेबाज, पहिला नै मेरो जिएफ छ भन्न सकिनस्, अहिले कुन केटीसँग मस्की मस्की कुरा गर्दैछस्, जा त्यहीसँग, मसँग नबोल अबदेखि कहिले पनि। तँ जस्तो धोकेबाज मलाई चाहिँदैन, म भने तेरो लागि मरिहत्ते गर्ने, तँ भने अरू केटीसँग मस्किने, तँलाई त मेरो कुनै मतलब नै छैन है, म मात्र हो तेरो मतलब गर्ने, एकछिन नबोल्दा छटपटिने, तेरो लागि जे पनि गर्न तयार थिएँ, तर तँ। लेखेर म्यासेज पठाइन्। म्यासेज पठाएको केही समयपछि संस्कारको फोन आयो, तर रियालाई उठाउने मन लागेन, तर काट्दिन पनि सकिनन्। अर्को पटक पनि संस्कारको फोन आएपछि उठाएर सिधै भनिन्, के खान फोन गरेको अनि कुन केटीसँग बिजी थिइस्, जा त्यही केटीसँग बोल, मलाई किन कल गरेको छस्, त्यही केटीलाई गर जा। संस्कारले भन्यो, सानो तिमी कुरै नबुझी यसरी नरिसाउन, म त केवल तिम्रो हुँ। अरू के के भन्दै थिए तर रियाले बोल्नै दिएन अनि आफू नै बोली, कति नाटक जानेको छस् है तैँले, भन् बरु मेरो बुढीसँग बोल्दै थिएँ, त मेरो कोही होइनस् भनेर किन पल पल रुवाउँछस्? संस्कारले भन्यो, रिया पहिला मेरो कुरा त सुन। रियाले भनी, भयो मलाई पुग्यो तेरो देखावटी माया, मलाई तेरो कुनै पनि कुरा सुन्नु छैन, राख फोन। संस्कारले भने, रिया म दिदीसँग कुरा गर्दै थिएँ, तिमी किन बुझ्दैनौ के? रियाले भनिन्, धेरै नाटक नगर, दिदीसँग कुरा गर्दै थिएँ भनेर। हो दिदीसँग कुरा गर्दै होला मान्छु, तर यति धेरै के कुरा हुन्छ दिदीसँग तेरो? संस्कारले भने, दिदीको फोन आएको थियो, भान्जी बिरामी भएर अस्पताल जानुभएको छ अरे, पैसा पुगेन अलिकति पठाइदिन्छस् कि भनेर फोन गर्नुभएको रहेछ, तिमीले कुरै नबुझी शङ्का मात्र गर्छौ है। रियाले भनिन्, पहिला नै भन्न पर्दैन भान्जी बिरामी भएर दिदीले फोन गर्नुभएको भनेर, मलाई के थाहा त नि? संस्कारले भने, पहिला भन्नलाई तिमीले मेरो कुरा सुनेकी थियौ र? रियाले भनिन्, भयो छोड्नु यी कुरा, अनि भन्नु भान्जीलाई कस्तो छ अरे अनि के भएको रहेछ नि? संस्कारले भने, के होइन, निमोनिया भएर अस्पतालमा भर्ना गर्नुभएको छ अरे। रियाले भनिन्, केयर गर्न भन्नु है दिदीलाई पनि, फेरि चिसो होला अनि दिदी पनि बिरामी पर्नु होला, अब अस्पतालमा को को हुनुहुन्छ नि? संस्कारले भने, को को हुनु र, बिनाजु विदेश दिदी र भान्जी हुनुहुन्छ। रियाले भनिन्, दिदीलाई एक्लै कति गाह्रो भएको होला, हजुरले त्यहाँ के गरेर बस्नु भएको छ, बरु हजुर जानु, दिदीलाई कति सहज हुन्थ्यो। संस्कारले भने, म पनि त्यही सोच्दैछु, तर के गर्नु, दुई दुईजना अस्पतालमा बस्न पनि दिन्न अनि बाहिर बस्नलाई आफ्नो मान्छे कोही छैन। रियाले भनिन्, हजुर गएर भान्जीलाई हेर्नु, दिदी घरमा जानुहुन्छ, बिचरा भान्जा एक्लै हुनुहुन्छ, घरमा पनि कसले गरिदियोस्। हजुर जाने भने हजुरले भान्जीलाई हेरेर अस्पताल बस्ने भने दिदीलाई कति सजिलो हुन्थ्यो होला, दिदी त ढुक्क भएर घर जानुहुन्थ्यो। संस्कारले भने, अँ त्यो कुरा पनि ठिक हो, म दिदीलाई भन्छु, के भन्नुहुन्छ, आउनुपर्छ भने जानु पर्ला। रियाले भनिन्, जानु पर्ला होइन, जानु, यही बेला त हो सहयोग गर्ने, अनि यस्तै बेला त हो आफ्नो दाई भाइ बहिनी चाहिने। संस्कारले भने, अँ म पनि जागिरको खोजीमा छु, कतै त्यता जागिर पनि पाइन्छ कि खोज्नु पर्ला। रियाले भनिन्, हुन्छ त्यही गर्नुहोला, बरु अहिले धेरै रात पर्यो, म पनि सुत्छु, हजुर पनि सुत्नु है। संस्कारले भने, हुन्छ ल सुत। रियाले भनिन्, अँ भन्नु न। संस्कारले भन्यो, भोलि पनि कल बिजी भयो भने शङ्का नगर ल, म दिदीसँग पनि बोलेको हुन सक्छु। रियाले मुसुमुसु हाँस्दै भनिन्, हस् बाबा हस्, अब त गर्दिनँ। संस्कारले पनि हाँस्दै भन्यो, शुभ सपनी सानो, राति सपनीमा आउँछु ल भेट्न। रियाले भनिन्, बिचरा आएर मात्र के काम, बोल्न सक्नु पर्यो नि। संस्कारले भने, म बोल्न नसक्ने रे, तिमीभन्दा बढी बोल्छु म, एकपटक भेट होस् न मात्र थाहा पाउँछौ। रियाले भनिन्, त्यही भएर बोल्नुहुन्छ थाहा छ मलाई पनि, बोल्न सकेर होला है मिस्टर संस्कार, मैले नै बोलाउन परेको। संस्कारले हाँस्दै भने, लाटी म त तिम्रो म्यासेज आउला भनेर पर्खेर बसेको थिएँ नि। रियाले भनिन्, थाहा छ मलाई सब थाहा छ, मेरो म्यासेज आउँछ भनेर बसेको हो कि डराएर हो भन्ने कुरा। रियाको त्यस्तो कुरा सुनेर संस्कार मुसुमुसु हाँसे अनि भने, हो हो मैले हारे तिमीले जित्यौ। रियाले भनिन्, आखिर जित त मेरै हुन्छ नि, झुट बोल्दिन, साँचोको त जित हुने हो नि। संस्कारले भने, के रे झुट बोल्दिन रे, खुब बोल्दिनौ, थाहा छ मलाई पनि। रियाले भनिन्, ल मैले के कुरामा झुट बोलेर? संस्कारले भने, अस्ति मैले भेट्न भन्दा नाइ नभेट्ने भनेर झुट बोल्यौ नि, तिमीलाई भेट्न मन त थियो नि होइन र?
रियाले मुसुक्क हाँस्दै भने, अरे पागल, म झुट बोल्या होइन, म त हजुरसँग जिस्केको नि। अनि के मैले हस् भेटौँ भनेको भए हजुर आउनुहुन्थ्यो र मलाई भेट्न? संस्कारले भने, आउँथे नि, कति देख्न मन लागेको छ, यति धेरै समय भयो हामी प्रेम सम्बन्धमा बसेको, तर आजसम्म भेट्नै भएको छैनौँ। रियाले भनिन्, साँचो माया छ भने जति बेला पनि भेट्न जरुरी छैन नि हजुर। अनि हजुरले मलाई माया गर्नुहुन्छ अनि मैले हजुरलाई माया गर्छु, त्यति नै काफी छ। संस्कारले भने, यदि हाम्रो भेट भयो भने माया गाढा हुन्छ रे, त्यही भएर छिटो भेटौँ न सानो। रियाले भनिन्, कति हतार भएको हो के भेट्नलाई, कहिले पनि नदेखेको जस्तो। संस्कारले भने, यति धेरै समय भयो तँलाई नदेखेको, के थाहा तँलाई म तँ बिना कसरी बसेको छु भन्ने कुरा। रियाले भनिन्, मलाई त केही थाहा छैन, किन थाहा होस् र, मैले माया गर्ने पो थाहा होस् त, म त माया नै गर्दिनँ, म त मान्छे नै होइन त कसरी थाहा होस्। संस्कारले भने, अब महारानीको रिस नाकको टुप्पामा आउन लाग्यो, भयो परेन, तेरो जहिले इच्छा लाग्छ तैँले भन्, त्यही बेला भेटौँला। रियाले भनिन्, त्यही झगडा हुनलाई त हो अघि मैले शुभ सपनी भन्दा पनि कुरा निकाली निकाली बोलेको। संस्कारले भने, मलाई के थाहा नि झगडा हुन्छ भन्ने। रियाले भनिन्, ल ल भयो, अब फेरि पनि यही कुरामा झगडा होला, एक त मलाई छिटो नै रिस उठ्छ, त्यसमाथि यस्ता कुरा गर्दा त झन्। संस्कारले भने, के झन् नि भन्न, के भन्न लागेको थिइस्? रियाले भनिन्, के हो, म त भुलेँ। संस्कारले भने, तेरो नाटक कति छ है, बरु सिधै भन् त, त्यहाँ आएर घाँटी च्यापेर मारिदिउँ जस्तो हुन्छ भनेर भन्दै हाँसेँ। रियाले भनिन्, थाहा हुँदा हुँदै पनि किन सोध्नु पर्या होला? संस्कारले भने, अँ सानो, धेरै राति भयो, म पनि सुत्छु, त पनि सुतै, भोलि बिहानै भान्जीलाई भेट्न अस्पताल जान्छु होला। अनि बिहान कल बिजी भयो भने नरिसाल, म दिदीसँग पनि कुरा गरेको हुन सक्छु। रियाले भनिन्, हस् रिसाउँदिनँ, किन रिसाउनु र भनेर गए त म रिसाउँदिनँ नि, नभनी नभनी गए पो रिस उठ्छ नि। संस्कारले भने, हस् सानो, शुभ सपनी। रियाले सेम टु you भन्दै फोन राखिन् अनि भनिन्, म कति शङ्कालु छु है, उसले दिदीसँग कुरा गर्दा पनि म उसका कुरा नसुनी उसलाई गाली मात्र गरेँ, तर संस्कार कति बुद्धिजीवी छ, ऊ रिसाउनुको सट्टा त झन् मलाई कति धेरै माया र केयरले पो सम्झाउँछ, अनि मलाई पनि कति छिटो रिस उठेको हो के, कन्ट्रोल नै गर्न नसक्ने गरी। मलाई मात्र यसरी किन उठ्छ रिस, अरूलाई पनि उठ्दो हो। म कति जिद्दी छु के, आफूले नै भनेको हुनुपर्ने। उफ, अब यो जिद्दीपन छोड्नु पर्यो। संस्कार जस्तो जीवनसाथी पाउनु भनेको त मेरो जीवनको ठुलो कुरा हो नि। यदि मैले आफ्नो जिद्दीपन अनि रिसलाई कन्ट्रोल गर्न सकिनँ भने त संस्कार जस्तो बुझ्ने अनि केयर गर्ने मान्छे गुमाउनुपर्छ। त्यसैले अबदेखि मैले आफ्नो बानीलाई सुधार्नुपर्छ। अब मैले संस्कारलाई कहिले पनि शङ्का गर्दिनँ। अब म संस्कारसँग कहिले पनि रिसाउँदिनँ भन्दै रिया सुतिन्। भोलिपल्ट बिहानै उठिन् अनि कलेज जाने तयारी गरिन्। अनि कलेज जानुभन्दा अगाडि एकपटक संस्कारलाई फोन गर्छु, अस्पताल जान्छन् होला कि नै भन्दै संस्कारलाई कल गर्न लागिन्। तर संस्कारले रियाको फोन नै उठाएन। रिया आत्तिन थालिन्, किन कल नउठाएको होला, हुन त ऊ निन्द्रामा होला, थाहा नपाउन पनि सक्छ। फेरि कल गर्नु पर्यो भन्दै कल गरिन्, तर कल रिसिभ नै भएन। धेरै पटक कल गरिन् तर कल रिसिभ नै नभएपछि त उनी साँच्चै नै धेरै आत्तिन लागिन्। किन कल रिसिभ नगरेको होला, कतै भान्जीलाई केही त भएन, हे भगवान केही नहोस्। म कसलाई कल गरौँ, उसको कोही साथीको फोन नम्बर पनि छैन अनि दिदीको पनि छैन। अब म के गरौँ, कसलाई सोधौँ? सधैँ एक कलमा नै रिसिभ गर्ने मान्छेले आज त हजार पटक कल गर्दा पनि रिसिभ गर्दैन त भन्दै अनेक कुरा मनमा सोच्दै थिइन्। त्यही बेला उनको आँखा भित्तामा भएको घडीमा गयो। ओहो, आज त कलेज जान पनि ढिलो भएछ भन्दै हतार हतार गर्दै कलेज जान निस्किन्। उनलाई कलेज जाने मन नै लागेको थिएन, तर के गरून्, धेरै समय भएको थियो कलेज गएको। गाउँमा आमा बाबाले छोरी डाक्टर मास्टर होली भन्दै ऋण खोजी खोजी पढाएका छन्। मैले आफ्नो जिन्दगी भन्दा बाबा आमाको बारेमा सोच्नुपर्छ, त्यसैले मैले आफ्नो लागि नभए पनि बाबा आमाको सपना पुरा गरिदिनुपर्छ भन्दै कलेज पुगिन्। कलेज गएर कक्षा कोठामा बस्दा पनि उनलाई त्यही संस्कारको पिर परेको थियो। किन कल रिसिभ नगरेको होला, कतै ऊ त बिरामी भएन, अस्पताल जान लागेको होला, त्यही भएर नथाहा पाएर पनि रिसिभ नगरेको हुन सक्छ। तर अस्पताल जाने बेला त एकपटक मलाई भन्थ्यो, आज पनि त भनेर जान पर्ने अस्पताल त गएको छैन, पक्कै पनि धेरै ठुलो समस्यामा छ होला। भगवान, संस्कारलाई केही नहोस्, बरु जे हुनु छ मलाई होस्, तर मेरो परानलाई केही नहोस्। म त ऊ बिनाको जिन्दगी कल्पना समेत गर्न सक्दिनँ। मलाई केही चाहिँदैन भगवान, तर मेरो संस्कारलाई केही नभए पुग्छ। यस्तै अनेक कुराहरू सोचेर रिया टोलाउँदै बसेकी थिइन्। त्यही बेला सर आएर सोध्नुभयो, रिया के भो तिमीलाई, किन यसरी टोलाएर बसेकी छौ? रिया जसङ्ग भइन् अनि अकमकाउँदै भनिन्, सर, केही भएको छैन। सरले भन्नुभयो, आज तिमी अरू दिनभन्दा फरक छौ, नडराइकन भन, के भयो, सन्चो छैन र तिमीलाई? रियाले भनिन्, ठिक छु सर म। सरले भन्नुभयो, यदि तिमी ठिक हुन्थ्यौ भने यसरी टोलाउने थिएनौ, किन यसरी टोलाएको त? होइन सर, म ठिक छु, छैन टोलाएको, किन टोलाउनु र, कुरा घुमाउँदै भनिन्। सरले भन्नुभयो, टोलाएकी छैनौ भने भन, यति बेलासम्म मैले के पढाएँ अनि यो कुन कुन काममा प्रयोग गरिन्छ? यसपालि भने रिया केही भन्न सकिनन्। उनी शिर निहुर्याएर सबको अगाडि उभिरहिन्। रियाको केही उत्तर नआएपछि सरले भन्नुभयो, हेर रिया, तिमी जस्तो कक्षाको प्रथम विद्यार्थी नै यसरी टोलाएपछि यो कलेजको नाम कसले राख्छ? सरले यति भन्दा पनि रिया चुप थिइन्। उनी मुन्टो घोप्टो पारेर उभिएकी थिइन्। अनि सरले नै भन्नुभयो, रिया तिमी झुट नबोला, बरु भन के भएको छ तिमीलाई? गाउँमा बाबा आमा सन्चै त हुनुहुन्छ नि? सरको बार बार एउटै प्रश्नले रियालाई लास्टै रिस उठ्यो अनि झर्किँदै भनिन्, मैले भने त नि मलाई केही भएको छैन। कति अरूको बारेमा जान्न पर्यो हजुरलाई, को नै हो र हजुर मेरो यसरी बार बार प्रश्न गर्नलाई? रियाको यस्तो रुखो वचन सुनेर सर लगायत सबै विद्यार्थी चुपचाप भए। सबै चुपचाप भएको देखेर रिया पनि सरासर बेन्चमा गएर आफ्नो झोला ल्याई कोठातर्फ लागिन्। कोठामा गएर मोबाइल हेर्दा पनि संस्कारको एक कल त के एक म्यासेजसम्म पनि आएको थिएन। उनी निराश हुँदै बेडमा बसिन्। मैले सरलाई त्यस्तो भनेर कतै गल्ती त गरिनँ। ओह, म कति रिसालु छु के, जस्तो भए पनि मैले सरलाई त्यस्तो भन्न नपर्ने हो। उहाँ त मेरो आमा बाबा जस्तै हुनुहुन्छ। जस्तो गुण आमा बाबाले सिकाउनुहुन्छ सरले पनि त्यस्तै सिकाउनुहुन्छ। त्यसमाथि म झुट पनि बोलेँ सरसँग त आज। अब त सरको म प्रतिको विश्वास नै हट्यो। म जस्तो कक्षाको प्रथम विद्यार्थीको यस्तो व्यवहार देखेर सरको मन कति दुखेको होला। मैले किन यसरी आफ्नो रिस कन्ट्रोल नै गर्न सक्दिनँ? पहिला पहिला त म यसरी रिसाउने नै थिइनँ, आजभोलि किन मलाई यसरी रिस उठ्छ? मैले सरलाई त्यस्तो व्यवहार गरेर राम्रो गरिनँ। भोलि कलेज गएर सरसँग माफ माग्नु पर्ला। अहिले संस्कारले कल रिसिभ गर्छन् कि गर्नु पर्यो भन्दै कल गर्न लागिन्। संस्कारले कल रिसिभ गर्दा बित्तिकै भने, सरी सानो, बिहान कल गरेकी रहेछौ, म सुतेको थिएँ, थाहा नै पाइनँ। रियाले रिसाउँदै भनिन्, कस्तो कुम्भकर्ण जस्तै सुत्नुपर्छ, 50 पटक कल गर्दा त थाहा पाइन्छ त। संस्कारले भने, मोबाइल साइलेन्टमा थियो, त्यही भएर थाहा नपाएको नि। रियाले भनिन्, किन मोबाइल साइलेन्टमा राखेको, कति केटीको कल आउँछ र हँ? अनि आज त अस्पताल जान्छु भन्दै घुर्की लाउनुहुन्थ्यो त, आज कहाँ गयो त्यो आँट? कमसेकम बिहानै उठेर दिदीलाई कल त गर्नुपर्छ, भान्जीलाई कस्तो गरायो भनेर। अनि आज अस्पताल जानुहुन्न? संस्कारले भने, आज टाउको दुखेको छ, सायद जान्न होला, पैसा बाबासँग पठाइदिएको छु, भोलिसम्म ठिक भयो भने भोलि जान्छु होला। रियाले आत्तिँदै भनिन्, के भएर टाउको दुख्यो भने चिसो भयो होला, तातो पानी खानु होला है। कति बेलादेखि दुखेको हो नि, आफ्नो केयर गर्नु है पागल, अलि तातो तातो कपडा लगाउनु, धेरै चिसोमा बाहिर ननिस्कनु है, धेरै टाउको दुख्यो भने औषधि गर्नु है। रियाको एकैचोटि यति धेरै प्रश्न गरेको देखेर संस्कार अचम्म भयो अनि सोध्यो, यति धेरै प्रश्नको उत्तर के दिउँ म? ओहो सानो, कति धेरै आत्तिन्छौ कि तिमी त? रियाले भनिन्, आतिस त लागिहाल्छ नि, आफ्नो मान्छेको चिन्ता नलागेर कसको लाग्छ त, पराईको त कसलाई पो मतलब हुन्छ र। संस्कारले भन्यो, है सानो, सधैँ यसरी नै माया र केयर गर्नु है। रियाले भनिन्, म रहन्जेल केवल संस्कारको हुँ, अरू कसैको होइन। अर्को जन्ममा पनि हजुरकै हुन पाऊँ भनी भगवानसँग प्रार्थना गरेकी छु। झन् यो जुनीमा त के धोका दिम्ला र। संस्कार केही नबोली मुसुमुसु हाँस्यो। संस्कारले एकछिन सोचेर भने, सानो, हामी फोनमा मात्र कुरा गर्न लागेको धेरै समय भयो, अब त भेट पनि हौँ न त। रियाले भनिन्, ल ल आउनुहोस् न त, भेट हुन, मलाई पनि हजुरलाई कति देख्न मन लागेको छ, आजसम्म देखेकी छैन। संस्कारले भन्यो, अब म छिट्टै आउँछु, साँच्चै सुन न। रियाले भनिन्, सुन्या त सुनि, भन्नुहोस् न। संस्कारले भने, मलाई त अहिले भर्खरै हिँडमिडम भयो। रियाले हाँस्दै भनिन्, हेर्नुहोस् न त, अहिले हिँडेर भोलि कति बेला आउनु होला। संस्कारले भने, जो कोही नै के पागल नि, साँच्चै भने हौ। रियाले भनिन्, लौ पागल, म पनि त साँच्चै भने हो नि। संस्कारले भने, तिमीले साँच्चै भने हो भने त म अहिले नै हिँडेँ है। रियाले भनिन्, हजुर त पागल नै हुनु भयो कि के हो, यति बेला पनि हिँड्छु रे, न त गाडी पाइन्छ। संस्कारले भने, गाडीको के टेन्सन गर्छौ, म त बाइकमा आइहाल्छु नि। रियाले भनिन्, भयो है, अहिले त नआउनु, पछि आउनु होला। संस्कारले भन्यो, तँलाई मेरो माया भए पो बोलाउँथिस्, आफूले भने कति बेला देखौँ देखौँ भएको छ, ऊ भने अहिले नआउनु रे। रियाले भनिन्, ओ पागल, मैले माया लाग्दैन भनेको छु र के यस्तो कुरा नगर्नु न, म त रोइदिन्छु नि फेरि। संस्कारले भने, माया भएको भए त भेट हुन्थिस् नि, भयो नाटक नगर रुम भनेर। रियाले भनिन्, मैले भेट्नै नहुने भनेकी छु र, भेट त हुने तर अलि पछि हुने नि, भन्दा बित्तिकै हुन्छ र। संस्कारले भन्यो, भनेर त हुने हो नि, भयो बरु भन्न भेट हुन्न भनेर।
रियाले भनिन्, संस्कार, तिमीले मलाई कति रुवाउँछौ है, तिम्रो कारण आज सरसँग पनि झगडा भयो, तिम्रो यादमा हराउँदा हराउँदै अनि तिमीसँग बोल्दा बोल्दै कति दिन त कलेज पनि गएको छैन, तर तिमीले किन बुझ्दैनौ? संस्कारले भन्यो, भयो हजुर भयो, धेरै नाटक गरेको पनि राम्रो हुन्न, बरु फोन राख भन्दै फोन काट्यो। बिचरा रिया यता रुममा एक्लै रुँदै बसिन्। संस्कार, तिमीले किन केही कुरा बुझ्दैनौ? म तिम्रो लागि कति तडपिन्छु, तिम्रो कारण कति रात रोएर बिताएँ, तर पनि तिमीले भनेको कुनै कुरालाई मनमा नराखी तिमीलाई माया गर, तर तिमी त आजभोलि किन तिमी यति धेरै चेन्ज भएको छौ संस्कार? किन अरू कोही पाएको छौ भने भन, म तिम्रो खुसीमा आफ्नो खुसी त्याग्न तयार छु, तर यसरी बार बार नतडपाऊ मलाई, यसरी नतडपाऊ। अब त मेरो सहने शक्ति पनि छैन। गाउँबाट बाबा आमाले कति सपना देखेका छन् छोरीबाट, म यता तिम्रो लागि यसरी तडपेकी छु कि मानौ कुनै आमा आफ्नो सन्तानको लागि यति पनि तडपिन्न होला, तर म तिम्रो लागि त्यति धेरै तडपेको छु। कहिले बुझ्छौ कि संस्कार, कहिले? सायद तिमी छोरी भएको भए बुझ्थ्यौ होला कति गाह्रो छोरी मान्छे भएर जिउन। तिमीलाई जस्तो सजिलो कहाँ छ र हामी छोरी मान्छेलाई जिउन। तिमी छोरा मान्छेलाई त जहाँ गए पनि जे गरे पनि केही सोच्दैन यो समाजले, तर हामी छोरी मान्छे एउटा बाटोमा आफ्नो दाइ भाइसँग हाँस्दा बोल्दा पनि कति कुरा काट्न भ्याउँछ यो समाजले। हो, तिमी मलाई भेट्न आउँछौ भने मैले नआऊ त भनेकी थिइनँ नि, म छोरी मान्छे हुँ, तिमी जस्तो स्वतन्त्र भएर हिँड्ने मेरो अधिकार छैन यहाँ। तिमीले पनि त मेरो समस्या बुझ्दिन पर्यो नि संस्कार। तिमी मलाई भेट्न आऊ तर अलि पछि आऊ त भनेकी थिएँ, अरू के नि पो भनेको थिएँ र यसरी मन नै छुने गरी भन्यो संस्कार किन? संस्कारको बारेमा अनेक कुरा सोच्दा सोच्दै समयले नेटो काट्यो, तर संस्कारको फोन आएन। संस्कारको फोन नआएपछि रिया आत्तिँदै कतै केही त भएन, म नै गलत हुँ कि? ऊ आए पनि त के नै हुन्थ्यो र, बाहिर भेट्न नजाने त हो, कोठामा पो को नै आउँथ्यो र, म एक्लै पनि बस्छु यही सोचेर होला संस्कारले आउने भनेको, तर म कति अबुझ के, संस्कार पनि कति सोझो छ कि, म तिम्रो कोठामा आउँछु त्यहीँ बसौँला नभनिराख्यो, मैले त भाग्यमा लेखेरै आएकी हुँ। संस्कार जस्तो केटालाई आफ्नो जीवनसाथी बनाउने अनि त्यो संस्कारको माया सायद कहिले कमी हुँदैन होला, यति धेरै माया गर्छ। हिजो गल्ती मैले गरेकी हुँ र आज माफ पनि मैले माग्नुपर्छ। अब संस्कारलाई फोन गर्न पर्यो भन्दै फोन लगाइन्, तर संस्कारले फोन रिसिभ गरेनन्। पक्का पनि संस्कार मसँग रिसाएको हुनुपर्छ, त्यही भएर मेरो फोन रिसिभ नगरेको होला। अब फेरि गर्नु पर्यो भन्दै फेरि कल गरिन्, तर यसपालि पनि संस्कारले फोन रिसिभ गरेनन्। फोन पनि रिसिभ गरेन, सायद संस्कार मसँग लास्टै रिसाएको छ होला, एउटा म्यासेज गर्छु अनि कल रिसिभ गर्छ कि भन्दै म्यासेज गर्न लागिन्। संस्कार, मलाई माफ गर, हिजो मैले तिमीलाई के के भने अनि तिमीले भनेको पनि मानिन, एकपटक कल रिसिभ त गर न। यति लेखेर पठाइसकेपछि अब त कल रिसिभ गर्छ होला भनी कल गरिन, तर कल रिसिभ भएन। धेरै पटक फोन गरिन् तर एकपटक पनि रिसिभ गरेन। अनि फेरि अर्को म्यासेज पठाइन्, अर्को म्यासेज पठाइन्। थाहा छ मलाई तिमी मसँग रिसाएका छौ, तर मैले माफ त मागेँ नि, अब त एकपटक कल रिसिभ गर, सब कलमा भन्छु भने थाहा पाउँछौ। अब त कल रिसिभ गर्छ होला भन्ने आश राखी कल गरिन्, तर संस्कारले यसपालि भने कल रिसिभ गर्नुको त के कुरा, उल्टै कल काटिदियो। रियालाई नराम्रो लाग्यो अनि म्यासेज पठाइन्, संस्कार प्लिज एकपटक त कल रिसिभ गर अनि थाहा पाउँछौ सब कुरा, म तिमीसँग कसरी माफ मागौँ भन न, त्यसरी नै माग्न तयार छु। कुन शब्दको प्रयोग गरौँ भन न, म त्यही शब्दको प्रयोग गर्छु। संस्कार प्लिज मलाई माफ गर, म तिमीबाट टाढा भएर बाँच्न सक्दिनँ के, प्लिज संस्कार एकपटक त कल रिसिभ गर प्लिज, मेरो लागि भए पनि। यति लेखेर सेन्ड गरिन् अनि फोन लगाउँ कि भनिन्, तर फेरि सोचिन् भयो यदि उसले यति पढेपछि मेरो माया दया लागेछ भने आफै एकपटक मिसकल गर्छन्, म अब गर्दिनँ। नभन्दै संस्कारको म्यासेज आउँछ, सरी सानो, म बाहिर गएको छु, मस्तै मान्छे छन्, त्यसैले मैले तिम्रो कल रिसिभ नगरेको, म घर पुगेपछि कल गर्छु ल। संस्कारको यस्तो म्यासेज देखेर रिया खुसी भइन्। मैले खालि गलत मात्र सोध्छु, म कति गलत छु है, ऊ कति समझदार छ। एकपटक कल रिसिभ नगरेपछि त मैले सोच्नुपर्ने हो नि, ऊ बिजी छ होला कि कतै गएको छ होला भनेर। उसँग भएका त्यति धेरै मान्छेले मलाई के भनेका होलान्, भयो जेसुकै भनुन्, गएका कुरा गए, अब कोठा सफा गर्नु पर्यो। संस्कारले कल गर्छु भनेका छन्, मोबाइल आफ्नै साथमा राख्छु, कति बेला कल गर्ने हुन्। रियाले संस्कारको बारेमा अनेक कुराहरू मनमा खेलाउँदै काम गर्न लागिन्। धेरै समयपछि उनको मोबाइलमा फोन गएको घन्टी बज्यो। संस्कारको होला भन्दै खुसी हुँदै नम्बर समेत नहेरी सिधै, सरी संस्कार, मबाट गल्ती भयो, मलाई माफ गर, बरु तिमी अहिले नै आउँछौ भने आऊ। अझै के के भन्दै थिइन्, उताबाट उनकी आमाको आवाज आयो, यो केटीले के कुरा गर्दैछे, त ठिक त छस्, अनि को संस्कार कसलाई बोलाइ कि तैँले? रियाले अकमकाउँदै भनिन्, आमा तपाईँ?
आमाले भन्नुभयो, के हो छोरी, आज भोलि त बिर्सिस् त नि, अनि चिन्न पनि छोडिस् कि क्या हो आफ्नो आमालाई? रियाले कुरा घुमाउँदै भनिन्, हेर्नुहोस् न आमा, मोबाइल हराएर नयाँ मोबाइल ल्याएको नि सिम चाहिँ पुरानो नै निकाल्न पनि मिल्दो रहेछ। मसँग पहिलाको सिमको सब थियो, त्यसैले सिम त मिल्यो, तर फोन हरायो। फोन गर्छु भनेकी थिएँ, यो मोबाइलमा हजुरको नम्बर पनि थिएन, अनि त्यसैले चिएन, अनि फोन गर्न पनि पाइनँ कि। आमाले आँतिँदै भन्नुभयो, अनि सम्हालेर राख्ने गर्न नि, त्यो त सहर हो, गाउँमा जस्तो भेटाएर कसैले पनि दिँदैनन्, आफ्नो सामानको सुरक्षा त आफै गर्नु पर्यो नि। अनि अर्को कुरा सुन, कलेज जाँदा बाहिरतिर जाँदा कोठाको ढोकाले राम्रोसँग लगाएस्, चोर आउलान् नि। रियाले भनिन्, केही कुराको टेन्सन नगर्नु आमा, म सब सम्हाल्छु। आमाले भन्नुभयो, नानी कहिले आउँछस् त घर, कहिले कलेज छुट्टी हुन्छ? रियाले भनिन्, अब दसैँमा आउँछु आमा, कलेज पनि बिदा हुन्छ। आमाले भन्नुभयो, दसैँ आउन त अझै धेरै समय छ, बरु आज भोलि आइज न, हामीलाई देख्न मन लागेको छ। रियाले भनिन्, भेट्न मन त मलाई पनि लागेको छ नि आमा, तर के गर्नु, कलेज नै बिदा हुन्न, एक दिन कलेज नजाँदा त कति धेरै पढाउँछन्। आमाले भन्नुभयो, ल ल उसो भए कलेज बिदा भएपछि आएस् न त। रियाले भनिन्, हस् आमा, अहिले राख्छु फोन भन्दै फोन राखिन् अनि संस्कारको फोन आउला भन्दै मोबाइल आफ्नो साथमा राखिन्। साँझको 5 बज्यो तर संस्कारको फोन आएन। रिया दुखी हुँदै संस्कारलाई फोन गर्नु पर्यो, किन फोन गरेन भनेर गरिन्। नै नै, मैले कल गर्नुहुन्न, ऊ त धेरै मान्छेसँग बाहिर गएको छु पो भनेको छ, घर आएपछि गर्ला नि, म पनि कति आत्तिन्छु के, ऊ त बिजी छु भनेको छ, मैले किन डिस्टर्ब गर्नु, अब उसको काम सिद्धिएपछि अनि ऊ घरमा आएपछि कल गर्छु भनेको छ त, म के के सोध्छु के के भयो, अब खाना बनाउँछु अनि पछि कल गर्नु पर्ला, संस्कार पनि घर आइपुग्छ कि भन्दै रियाले खाना बनाउन लागिन्। खाना बनाएर पनि सिद्ध्याइन् तर संस्कारको कल आएन। अनि फेरि रियाले मैले नै कल गर्नु पर्यो भनेर नम्बर डायल गर्न साथ उनलाई घरबेटी आमाले बोलाउनु भयो। रिया पनि घरबेटी आमा भएतर्फ लागिन्। घरबेटी आमाले भन्नुभयो, नानी भाडा नदिएको पनि धेरै भयो, कहिले दिन्छौ? हामी बुढाबुढीले पनि त त्यही घरको भाडाले हो खाने लाउने, तिमीहरूले नदिए हामीले कसरी आफ्नो ज्यान पाल्ने, भन त तिमी आफै। रियाले हल्का मुस्कुराउँदै भनिन्, आमा नआत्तिनुहोस् न, म यही घर त छु, घर छोडेर गएको छैन, दिन्छु 2-4 दिनमा, गाउँबाट आमाले पठाइदिन्छु भन्नुभएको छ। घरबेटी आमाले भन्नुभयो, हुन्छ, देऊ है, हामीलाई पनि अहिले पैसाको खाँचो छ, अन्तबाट आउने ठाउँ पनि छैन, यही घरको भाडाबाट हो सब खर्च जुटाउने। छोराहरू पनि आफ्नो सन्तान लिएर कोही अमेरिका गए, कोही जापान गए, जति छोरा भए पनि बुढेसकालमा कोही साथमा छैन। धन्न बेलैमा यही एउटा घर बनाइएछ र अहिले यसैको भाडाले भए पनि खाना लाउन भएको छ, हाम्रो पनि यही घर त हो सहारा भन्नु नै। रियाले भनिन्, आमा म बुझ्छु, गाउँमा पनि बाबा आमाले मेहनत गरेर मलाई पढाउने खर्च जुटाउन लाग्नु भएको छ, कहिलेकाहीँ ढिलो हुन्छ, मेरो पनि जागिर छैन, बाबा आमाले पठाइदिएपछि दिन्छु, 2-4 दिनमा पठाइदिनु हुन्छ कि भन्दै रिया कोठातर्फ जान लागेकी थिइन्। त्यत्तिकैमा घरबेटी आमाले भन्नुभयो, नानी आजभोलि तिमीलाई सन्चो छैन जस्तो छ त, कलेज नगएको पनि धेरै भयो, अस्ति गएकी थियौ तर किन छिटो आयौ त? रियाले आमाको कुरामा अकमकिँदै भनिन्, होइन आमा, आजभोलि कलेजमा खासै पढाइ हुँदैन, कलेज जानुभन्दा घरमा बसेर पढ्नु बेस हुन्छ भनेर कोठामा नै बसेर पढ्छु भनेर कोठातर्फ लागिन्। संस्कारको कल आएको होला, मैले रिसिभ नगर्दा के भनेको होला भन्दै कोठामा आउने बित्तिकै सबैभन्दा पहिला मोबाइल हेरिन्, तर संस्कारको कल आएको थिएन। रियाले निराश हुँदै सोच्न लागिन्, मैले अब घरबेटी आमालाई कसरी पैसा दिनु, गाउँमा आमा बाबालाई भनौँ भने पनि बाबा बिरामी हुनुहुन्छ, उहाँलाई उपचार गर्नलाई पैसा छ कि छैन, कसरी मलाई पैसा पठाइदिनु भन्न सक्छु र म? हे भगवान, अब म के गरौँ? साँच्चै अब भोलिदेखि जागिर खोज्नु पर्ला, कतै पाइन्छ कि? पढाइ लेखाइ पनि राम्रो छ मेरो, मैले मेरो बाबा आमाको सपना पनि त पुरा गर्नु छ। अब भोलिदेखि नियमित कलेज जानु पर्ला अनि दिउँसोमा जागिर खोज्न जान्छु। यस्तै अनेक कुराहरू मनमा खेलाउँदै बसेकी थिइन्। त्यतिकैमा रियाको फोन बज्यो। उनले झसङ्ग हुँदै फोन हेरिन्। संस्कारको कल आएको रहेछ। खुसी हुँदै कल रिसिभ गरिन्। उताबाट सेधै संस्कारले भन्यो, बेबी हामी कहिले भेट्ने के? मलाई कति बेला तिमीलाई अँगालो हाल्नु भएको छ? रियाले पनि अघिसम्मको निराश अनुहारमा हल्का मुस्कान ल्याउँदै भनिन्, तिमी भन न, कहिले आउँछौ मलाई भेट्न? संस्कारले भने, म भोलि आउँछु तिमीलाई बस पार्कमासम्म लिन आऊ है, अनि सँगै जाउँला तिमी र म बसन्त दरबार। रियाले मनमा नै भनिन्, हुन्न भनौँ भने पनि संस्कार रिसाउने हो कि भन्ने डर हुन्छ पनि कसरी भनौँ, भोलिबाट कलेज जान्छु अनि जागिर खोज्नु पर्यो भनेको छु। उफ, के पो गर्ने होला। साँच्चै भोलि मात्र त हो, पर्सिबाट त कलेज जानु पर्ला अनि जागिर पनि पर्सिबाट नै खोज्नु पर्ला। तर हुन्न भन्दै भने त संस्कारलाई गुमाउनु पर्छ, जे होस् होस् हुन्छ भन्छु भनिन्। रियाले हुन्छ भन्न नपाउँदै संस्कारले भन्यो, मलाई थाहा छ बेबी, तिमीले नै भन्दिनौ। अनि सुन न, म भोलि बिहानै कति बजेतिर आउँ भन त, म त्यति बेला आउँछु। रियाले भनिन्, यस्तै बिहान 9-10 बजेतिर आउनुहोस् न त हुन्छ। संस्कारले भने, तिमीलाई गाह्रो त हुन्न नि म तिम्रो कोठामा आउँदा? रियाले भनिन्, नै मलाई केही गाह्रो हुन्न। संस्कारले भने, यताउति कोठा ल्याएर बसेको त कोही छैन नि, कसैले देख्दैन नि हामीलाई। रियाले भनिन्, अर्को कोठामा बस्ने दिदी अनि घरबेटी आमा हुनुहुन्छ, अरू त सब जागिर गर्न जानुहुन्छ। संस्कारले भने, सानो उसो भए त हामीलाई गाह्रो हुन्छ होला। रियाले भनिन्, के गर्ने त, म कुनै ठाउँमा घुम्न जान्न। संस्कारले भने, म राति आउँछु, तिमीलाई पनि सजिलो अनि कसैले देख्लान् भन्ने पनि हुँदैन। रियाले भनिन्, राति? संस्कारले भने, राति भनेर नराम्रो नसोच न सानो, म तिमीलाई केही गर्दिनँ हौ। रियाले भनिन्, हस् अब सुतुम है, मलाई त निन्द्रा लाग्यो, आज त कति छिटो। संस्कारले भने, हुन्छ सानो सुत, गुड नाइट। रियाले पनि सेम टु you भनिन्। रियाले कल राखेर सोचिन्, कुन ड्रेस लगाउने होला, साँच्चै ऊ त राम्रो छ, म राम्री पनि छैन, के पो भन्ने हो, छि यस्तै भन्छ कि के भन्दैन होला, उसले त मलाई देखेको पो छु भनेको छ त, म पो उसलाई नदेखेँ कि। असाँच्चै आँखामा गाजल लगाउँदा राम्रो होला कि नलगाउँदा, ओठमा लाली चाहिँ कलेजी कलरको लाउँदा राम्रो देखिन्छ भन्छन् सबैले, त्यही लगाउनु पर्ला। मनमा अनेक कुरा खेलाउँदा खेलाउँदै कति बेला निदाउन पुगिन् उनलाई पनि थाहा भएन। बिहान बिहानै घामको किरण उनको कोठामा आयो र जसङ्ग हुँदै बिउजिन्। आज त संस्कार आउने दिन, 8 महिनाको प्रेम सम्बन्धमा बसेर आज भेट हुँदैछ, कसलाई पो खुसी लाग्दैन र आफूले मन पराएको मान्छेसँग भेट हुँदा। सायद खुसीले होला रियाको अनुहार चन्द्रमा जस्तै उज्यालो देखिएको थियो। उठेर ऐनाको अगाडि उभिएर आफूलाई निहाल्न लागिन्। छि, मलाई त कस्तो लाज लागेको, संस्कार नआउँदै त यति धेरै लाज लाग्छ, ऊ आएपछि त म बोल्न पनि सक्दिनँ होला, के भनेर बोल्ने होला, आज सब्जी के बनाउने होला, उसलाई के पो मनपर्छ। आजसम्म कुनै केटासँग प्रत्यक्ष बोलेकी छैन, आज संस्कारसँग कसरी रात बिताउने होला। सम्झिँदा पनि शरीर सिरिङ्ग गर्यो। संस्कारलाई फोन गर्नु पर्यो, कति बेला आउँछ भन्दै फोन लगाइन्। संस्कारले निन्द्रा निन्द्रामै भन्यो, सानो कति बिहानै फोन गरेको, के म एकछिन सुत्छु, पछि फोन गर्छु नि है। रियाले भनिन्, अल्छी घडी हेर्नु त कति बज्यो? संस्कारले भन्यो, कति बज्यो र? रियाले भनिन्, 8 बज्यो, उठ्नु के पागल? संस्कारले भन्यो, 9 बजे उठ्छु नि सानो, अनि फोन गर्छु। रियाले भनिन्, हुँदैन, अहिले नै बोल्नु। संस्कारले भन्यो, ल भन, के भन्नलाई फोन गरे कि हौ? रियाले भनिन्, कति बेला आउनुहुन्छ यता? संस्कारले भन्यो, छिटो आइदिए हुन्थ्यो जस्तो भएको छ हौ सानो, आउँछु छिट्टै, साँझ 7-8 बजे। रियाले भनिन्, हस् छिटो आउनु, शुभ यात्रा। संस्कारले भन्यो, हस् सानो, म गाडी चढ्ने बेलामा फोन गर्छु ल। रियाले भनिन्, हस् बाई। रियालाई कति बेला साँझ होला अनि संस्कारसँग भेटोस् भन्ने भएको थियो। उनी बेला बेला घडी हेर्थिन्। सधैँ समय छिटो गए जस्तो लाग्ने उनलाई आज भने समय पनि लामो लागेको थियो। अब त यति बज्यो होला उति बज्यो होला भनेर घडी हेर्दा हेर्दा उनका आँखा समेत दुखेका थिए, तर पनि उनले घडी हेर्न भने छोडिनन्। यस्तै यताउति गर्दा गर्दै समय पनि बेलुकाको 4 बज्यो अनि उनको मनमा एउटा कुरा मात्र खेल्यो, अब कुन ड्रेस लगाउने होला, कुन लगाउँदा मलाई सुहाउँछ, सब ड्रेस एक एक गरेर लगाउनु पर्यो भन्दै उनले आफ्नो सब लुगा चेक गर्न लागिन्। एउटा लुगा लगाइन्, ऐनामा हेरिन्, छि यसमा त यहाँ यस्तो उस्तो भएको रहेछ भन्दै कहिले कहाँ खोट देखिन् त कहिले कहाँ। अन्तिममा उनले पोहोर साल मेलामा गएको बेला किनेको कुर्ता लगाउने निर्णय गरिन्। लुगाहरू सब मिलाउँदा मिलाउँदै धेरै समय गइसकेको थियो। संस्कारको फोन आएको थिएन। संस्कारले किन फोन गरेनन्, अब म आफै गर्नु पर्यो भन्दै मोबाइल भएतर्फ लागिन्। जब मोबाइल नजिक गइन् तब उनको मनमा एउटा कुरा आयो, अब मेकअप गर्छु, तयारी हुन्छ अनि फोन लगाउला, के थाहा त्यति बेलासम्म संस्कारको फोन पनि त आउन सक्छ भन्दै उनी मेकअप गर्न लागिन्। साँच्चै भन्ने हो भने आज उनी कुनै स्वर्गकी परीभन्दा कम देखिएकी थिएनन्। त्यतिकैमा उनको मोबाइलमा फोन आयो। संस्कारको फोन आएको थियो। फोन रिसिभ गर्दै भनिन्, संस्कार तिमी कहाँ आइपुग्यौ नि? संस्कारले भन्यो, म बस पार्क आएँ, अब यहाँबाट कुन बस चढेर आउने? रियाले भनिन्, सिनामङ्गल जाने बसमा आउन अनि सुन न। संस्कारले भने, अँ भन। रियाले भनिन्, सेतो पुलमा झर्नु है, यता आउन सजिलो हुन्छ। संस्कारले भने, हस् हुन्छ, तिमीले भनेपछि नहुने कुरा भयो र। रियाले भनिन्, फोनमा धेरै नबोलौँ, अब एकछिनमा भेट हुन्छ, भेटमा नै कुरा गरौँला नि ल। संस्कारले भन्यो, मलाई तिम्रो फोन राख्ने मन नै लागेको छैन बेबी, कुरा गरौँ न। रियाले भनिन्, खुब पैसा धेरै भएको छ है, अब 30 मिनट त हो, त्यसपछि भेट भइहाल्छ नि। संस्कारले भने, मलाई त्यो 30 मिनट पनि 30 घन्टा जस्तो लाग्न पो थाल्यो सानो। रियाले भनिन्, पागल, ल राख्छु, अब सेतो पुल आएपछि कल गर्नु लिन आउला। संस्कारले भने, राख्ने मन त थिएन, त्यही पनि राख्नु पर्यो। संस्कारले यति भनिसकेपछि रियाले फोन राखिन्। 30 मिनटसम्म रियाले लगभग 30 पटकसम्म ऐना हेरिन् होला। आज म यस्ती देखेकी छु, संस्कारलाई मन पर्ला कि नपर्ला।
साँच्चै आज त म कुनै परीभन्दा कम देखिएकी छैन। खुसीले होला कि मेकअपले होला थाहा भएन, तर साह्रै राम्री लागेको छ। आफूलाई आफै त कसैले राम्रो लाग्दैन, तर मलाई किन आज आफूलाई आफै राम्रो लागेको छ? म त पागल नै भएँ कि क्या हो? आज त आफूलाई आफै अर्कै अर्कै महसुस भएको छ त। यस्तै मनमा अनेक कुरा खेलाउँदै थिइन्। त्यही बेला फेरि पनि संस्कारको फोन आयो र संस्कारले भन्यो, सानो म सेतो पुल आएँ, अब कता हो भन, म त्यतै आउँछु, अनि बाटोसम्म तिमी लिन आऊ। रियाले भनिन्, दायाँपट्टि पेट्रोल पम्प छ, त्यहाँबाट तल झर्ने बाटो छ, हो त्यही बाटो आउँदै गर, म पनि आउँछु, जहाँ भेट हुन्छ त्यहीँबाट सँगै आउँला। संस्कारले भने, ए हस् ल आऊ तिमी पनि। रियाले हस् भन्दै संस्कारलाई लिन गइन्। बीच बाटोमा जाँदा रियाले संस्कारलाई देखिन्। उनी मुसुमुसु हाँसिराखिन्। नजिक आएपछि संस्कारले पनि रियालाई चिने र भने, ओहो आज त कुनै हिरोइनभन्दा कम देखेकी छैनौ त हो। रियाले लाजले मुन्टो निहुर्याउँदै भनिन्, हजुरको हेर्ने नजर राम्रो भएर होला नि, म राम्रो त छैन? अँ होला, सायद त्यति धेरै पछि देख्दैछु त्यही भएर होला नि है, संस्कारले हाँस्दै भने। रियाले मुस्कुराउँदै भनिन्, हुन सक्छ। संस्कारले रियाको हात समाउँदै भने, तिमी त सहर आएदेखि नै चेन्ज भइछौ त। रियाले हात समाउँदा अप्ठ्यारो मान्दै भनिन्, सधैँ उस्तै भएर त भएन नि, अब चेन्ज पनि त हुनु पर्यो नि, होइन र? संस्कारले आफ्नो हात रियाको कुममा राख्दै भने, धेरै चेन्ज हुने पनि होइन नि, किन थाहा छ? मेरो बुढीलाई अरूले आँखा लागेको म हेर्न सक्दिनँ कि? रियाले संस्कारको हातलाई कुमबाट हटाएर हातमा समाउँदै भनिन्, कति धेरै कुरा गर्न जानेको के, कसले सिकाउँछ हजुरलाई कुरा गर्न? संस्कारले भने, अब कोठामा गएर भनौँला नि कसले सिकाउँछ भनेर, हुँदैन? रियाले भनिन्, अब कोठा त आइसक्यो हजुर, यही उताको घरमा बस्छु भन्दै दुवैजना कोठातर्फ लागे। कोठामा गएर रियाले भनिन्, हजुरलाई धेरै थकाइ अनि भोक लागेको होला, यही बेडमा पल्टिनु, म खाना बनाउँछु अनि खाँदै कुरा गरौँला। संस्कार हस् भन्दै बेडतर्फ गए। रियाले खाना बनाउन लागिन्। संस्कारको नजर खाना बनाउन लागेको रियासँग थियो। संस्कारलाई छटपटी भयो र उनी उठेर रियासँग गएर भने, म पनि तिमीलाई खाना बनाउन हेल्प गर्छु ल। रियाले भनिन्, यति जब खाना बनाउन पनि दुई दुईजना चाहिन्छ त, म बनाइहाल्छु नि, हजुर बस्नुहोस्। संस्कारले भने, नै म पनि तिमीलाई हेल्प गर्छु भन्दै आफ्नो हात रियाको पाखुरासम्म लग्यो। रियालाई अनौठो महसुस भयो तर पनि केही बोल्न सकिन र संस्कारले हात माथि माथि लाँदै भन्यो, म यहीँ हुँदा हुँदै तिमीले एक्लै खाना बनाएको कहाँ हेर्न सक्छु र सानी? रियाले भनिन्, किन हात यहाँ लानु भएको, मलाई त अप्ठ्यारो भयो, छोड्नु न, म बनाउँछु। संस्कारले भन्यो, तिमीसँग त नि जिस्कने, तिमीलाई त हो छुने, अरूलाई छोयो भने त मार्न आउँछन् भन्दै संस्कारले आफ्नो मुख रियाको मुखसम्म जोड्न लाग्यो। रिया केही नबोली एकहोरो हेरेको हेरे भई। संस्कारले भने आफ्नो सीमा नै पार गरिसकेछ। रियाले भनिन्, के गर्नुभएको यस्तो? संस्कारले भन्यो, एउटा श्रीमान श्रीमती जे गर्छन् हो त्यही गर्न लागेको के? रियाले भनिन्, बिहे नहुँदै यस्तो गर्नु गलत हो संस्कार, हुँदैन, यस्तो गर्न म मान्दिनँ। संस्कारले भन्यो, तिमी मेरो बुढी हौ नि त, म त तिमीलाई आफ्नो बुढी मानेको छु, तिमीले आजसम्म बुढो सोचेकी छैनौ? रियाले भनिन्, कुरा त्यस्तो होइन, तर बिहे नहुँदै यस्तो गर्नु हुँदैन के? संस्कारले भन्यो, तिमीलाई म प्रति विश्वास रहेनछ, त्यही भएर त यो सब भनेकी छौ, ठिक छ नगरौँ न त, म पनि जबरजस्ती गर्दिनँ, अनि यस्तो विश्वास नभएकोसँग के बस्छौ र है तिमी? भयो म जान्छु, बस तिमी राम्रोसँग, तिमी राम्रोसँग बस, तिमीले त मलाई आफ्नो कहिले पनि सोचेर रहेनछौ, आजसम्म किन मायाको नाटक गर्यौ, आखिर किन? आज तिमीले मेरो फिलिङ्सलाई बुझेनौ है। तिम्रो इच्छा छैन भने ठिक छ, म पनि अब तिमीलाई भुल्ने कोसिस गर्छु, जुन दिन तिमीले साँचो माया गर्छौ त्यसले धोका दिँदा बल्ल मेरो मायाको महसुस गर्नेछौ। भयो धेरै भने मैले, अब केही भन्दिनँ, अनि तिमीलाई धेरै माया गरिरहनेछु, आफ्नो ख्याल राख्नु, अनि तिमीलाई केही भनेको भए आजसम्म माफ गरिदिनु है भन्दै संस्कार ढोकासम्म पुग्यो। रियाले रोक्दै भनिन्, सुन न संस्कार, मलाई पछि धोका त दिँदैनौ नि है। संस्कारले भन्यो, कसम सानी, तँलाई मैले कहिले पनि धोका दिन्न, विश्वास गर। रियाले भनिन्, त्यही विश्वासले त तिमीलाई यहाँसम्म बोलाएकी छु। संस्कार रियाको नजिक गयो, विश्वास गर, कहिले पनि तोड्दिन तिम्रो विश्वास। त्यसपछि रिया पनि शारीरिक सम्पर्क गर्न तयार भइन्। अर्को दिन बिहानै घामको किरणले रिया बिउजिन्। रियाको आँखा खोल्दा संस्कार थिएन। रिया आत्तिँदै यताउति हेर्न लागिन्, कतै देखिनन्। टोयलेट गएको छ कि भन्दै टोयलेटमा पनि गइन्, त्यहाँ पनि संस्कार थिएन। अब भने रियाको मनमा शङ्का लाग्न लाग्यो, उसले मेरो इज्जत लुटेर कहाँ गयो, फोन गर्नु पर्यो भन्दै फोन गरिन्। मोबाइल अफ भन्यो। आफ्नो शरीर नाङ्गो थियो, गोप्य अङ्गबाट रगत पनि बगिरहेका थिए। उनलाई एकदम गाह्रो भइरहेको थियो, तर पनि फेसबुक अन गरेर हेरिन्। त्यहाँ पनि संस्कारले रियालाई ब्लक गरेको देखिन्। त्यहाँबाट त रिया छाँगाबाट खसेको जस्तै भइन्।
उनलाई पुरै आकाशले थिचेको महसुस भयो, धरती नै भाँसिएको महसुस गरिन्। रिया खाटमा रुँदै बसिन् अनि संस्कारको फोटो हेर्दै भनिन्, किन यस्तो गर्यौ संस्कार, किन? छोडेर नै जानु थियो भने पहिला नै गएको भए हुने नि। मेरो अस्तित्व लुटेर के पायो संस्कार, के पायो? यो सब नाटक मसँग किन गर्यौ? आफ्नो बनाउन सक्ने थिएनौ भने यो बन्द कोठामा मलाई किन नाङ्गै बनाएर मेरो इज्जतसँग खेल्यौ? मेरो कुमारीत्व किन भङ्ग गर्यौ? आखिर के पायो तिमीले मेरो इज्जतसँग खेलेर? हँ, के पायो? अब त म यो समाजमा मुख देखाउन लायक छैन, के गरौँ म? छोडेर जान सक्छौ भने संस्कार, मलाई पनि तिम्रो याद भुलाउने औषधि दिएर गएको भए हुने, किन दिएनौ? म बाँच्दिनँ होला, म मर्छु। माफ गर्नुहोस् आमा बाबा, म हजुरको असल छोरी बन्न सकिनँ, हजुरहरूको इज्जत जोगाउन सकिनँ। माफ गर्नुहोस्, हजुरहरूको सहारा बन्ने मै थिएँ, तर आज यो समाजमा मुख देखाउन लायक छैन आमा। अर्को जन्ममा तपाईँकै छोरी भएर जन्मिन पाऊँ, यो जन्ममा त असल बन्न सकिनँ, अर्को जन्ममा बाचा गर्छु आमा बाबा, तपाईँहरूको असल छोरी बन्नेछु। म मेरो यो लुटिएको इज्जत लुकाएर यो समाजमा मुख देखाउन सक्दिनँ। म पल पल मर्नेछु। अरूको अगाडि झुट बोलेर अरूको अगाडि ढाँटे पनि मैले आफूले आफूलाई कहिले पनि ढाँट्न सक्ने छैन। आमा, तपाईँले सिकाएको संस्कारमा जिउने कोसिस गर्दा गर्दै पनि मैले हारेर सकिनँ आमा। त्यस संस्कार नामको मान्छेले नै तोडिदियो आमा मेरो इज्जत, मेरो जवानी, मेरो मन, सबै कुरा। आमा, अब म कसरी बाँचु आमा? म सक्दिनँ आमा, सक्दिनँ। तिम्रो इज्जत गएको देख्न सक्दिनँ आमा। म मर्दिन्छु, अब म मर्दिन्छु। एउटा केटाको लागि त मर्ने थिएन आमा, किन मर्दैछु थाहा छ? ऊ एउटा केटो नभएर मेरो जिउने आधार थियो, जसलाई धेरै विश्वास गरे, त्यसैले आज मलाई छोडेर गयो, मेरो अस्तित्वसँग खेलेर गयो। हुन त गल्ती मेरै थियो, एउटा फेसबुकमा भेटेको केटोलाई माया गर्नु, विश्वास गरेर आफ्नो शरीर सुम्पिनु, आफ्नो सारा जिन्दगी सोच्नु गल्ती मेरै थियो। तिमीले त मेरो इज्जत लुट्यौ ठिकै छ, तर एउटा कुरा थाहा छ तिमीलाई, जिन्दगीमा तिमी सुखी भए पनि खुसी कहिले हुने छैनौ। मेरो आँसुको सराप लाग्नेछ, तिमी पापी हौ। दुनियाँ सोझाइ केटीलाई माया गर्छु भनी फसाएर जालमा पारेर आफ्नो स्वार्थ पुरा गरेर छोड्छौ है, तिमीलाई कहिले पनि जिन्दगीमा चोखो माया नमिलोस् भन्दै रियाले आफ्नो सल पङ्खामा बाँधिन् र आफ्नो घाँटी सलको नजिक लाँदै भनिन्, माफ गर्नुहोस् आमा, हजुरको असल छोरी बन्न सकिनँ भन्दै बिस्तारै आफूले टेकेको कुर्सीलाई खुट्टाले छोडिन्। केही छिनको छटपटीपछि रियाले सधैँको लागि यो संसार छोडेर गइन्। कथामा समावेश भएका घटनाक्रम कसैको जीवनमा लागू नहोस् भन्ने हामी कामना गर्दछौँ। आत्महत्या समस्याको समाधान होइन। जीवनमा यस्ता धेरै कुराहरू भइरहेका हुन्छन्। जब आफूलाई केही दुःख पर्छ तब मात्र आफूलाई मात्र दुःख परे जस्तो अनुभव हुन्छ, तर आफूलाई भन्दा पनि धेरै दुःख पीडा भोगिरहेका मान्छे पनि यो संसारमा जिरहेका हुन्छन्, सङ्घर्ष गरिरहेका हुन्छन्, खुसी भइरहेका हुन्छन्। माया प्रेम नै सबैभन्दा ठुलो कुरो होइन। आफ्नो परिवार, आमा बाबा त्योभन्दा पनि माथिको दर्जामा हुनुहुन्छ। त्यसैले छोडेर जानेसँग कहिले पनि गुनासो नगर्नु। गुनासो गर्नुको सट्टा आफ्नो जीवनमा अघि बढ्नु, उसको अगाडि केही गरेर देखाउनुपर्छ। जीवन सुन्दर छ। जीवन मरण भनेको एक सिक्काका दुई पाटा हुन्, तर समय अगावै कसैको धोकालाई लिएर आत्महत्या गर्नु आफैमा ठुलो पाप हो। त्यो कसैले पनि नअपनाउनु होला।